श्रीमद्भागवतको दोस्रो स्कन्धको 10औं अध्यायमा 9वटा श्लोक हामीले आवृत्ति गरिसकेका छौँ। यो मुख्य रूपमा पुराणहरूमा भागवतमा कस्ता लक्षण रहन्छन् यसका बारेमा यसमा बताइयो। यहाँ भनियो अत्र यस भागवतमा सर्गो विसर्गश्च, यहाँ सर्गको कुरा छ। सर्ग भन्नाले अब यो सम्पूर्ण सृष्टि त ब्रह्माजीले गर्नुभयो। सर्गको एक अर्थ सृष्टि पनि हुन्छ, तर यसको मूलभूत जो आधारभूत संरचना जो तयार भयो नि, यो आधारभूत संरचना तयार हुनुलाई सर्ग भनियो। जहाँ यी पञ्चमहाभूत, तन्मात्रा अनि अन्यान्य यी इन्द्रियहरू, यो अन्तःकरण, यो सबै समेत सबै, या यसो पनि हामीले भन्न सक्छौँ एक किसिमले ब्रह्माजीको उत्पत्तिसम्म यो सबै कुरा आखिर ब्रह्माजीले सृष्टि गर्नुभयो त ब्रह्माजी पनि त कहीँबाट हुनुभयो नि त, कहीँ उत्पत्ति त भयो नि। त यो वाला प्रक्रिया भनेको सर्ग, जहाँ पञ्चभूतादि यी सबैको उत्पत्ति हुन्छ। यसपछि अत्र सर्गो विसर्गश्च, विसर्गः किम? ब्रह्माजीले गरेको यो सृष्टिको विस्तारलाई यहाँ विसर्ग भनेर भनियो। विसर्ग यो आयो। विसर्गः पौरुषः स्मृतः। विसर्ग जो विराट पुरुषद्वारा उत्पन्न भएका ब्रह्माजीले जो सृष्टि गर्नुभयो, यस प्रकारले यसलाई बुझ्नुहोस् है त। अत्र सर्ग विसर्गश्च स्थानम, स्थानम स्थिति। अब सृष्टि त भयो, स्थिति वृत्ति भगवानको उत्कृष्ट उत्कर्ष, यो सर्वोत्कृष्ट यो सत्ता स्थिति यस प्रकारले भनियो। स्थानम पोषणम ऊतयः, पोषणम तद अनुग्रह। पोषण भनेको के? भगवानको कृपा नै पोषण हो। अनि मन्वन्तराणि सद्धर्म, आफ्ना धर्म अनुष्ठानमा सद्धर्ममा लाग्नु, प्रजाको पालन गर्नु, यो सबै मन्वन्तरमा यी कथाहरू आए है। अनि ऊतयः कर्म वासना, ऊतयः कर्म वासना, यी कर्महरूका अनुसारले अलग-अलग स्थानमा प्राप्ति, अलग-अलग स्थानको जन्म कर्म वासनामा आयो, ऊतिमा आयो। अनेक प्रकारका कर्महरूबाट हुने विषय भोग सम्बन्धी जति पनि यो सम्बन्धी जति कथा रहे यसको वर्णन ऊतिमा आयो है। अनि यसपछि ईश कथा, ईशानुकथा जो छ, ईशानुकथा भन्नाले वंशहरूका बारेमा जो चरित्र गान गरियो, अवतारका कथन जो गरिए, अनि भक्तहरूका जहाँ कथा छन्, यस्तो ईशानुकथा। संस्था निरोध, यो निरोध भन्यो जहाँ अब आफ्नो एकाग्र चित्त बनाएर अगाडि बढ्नु, यस प्रकारका यो आश्रयले युक्त भएका कथाहरू। अनि 11औं स्कन्धमा गएर फेरि यो विशेष रूपले मुक्तिको, मुक्ति केलाई भन्दछन्, दुःखको निवृत्ति कहाँबाट हुन्छ, मुक्ति केलाई भन्दछन्, परमानन्दको प्राप्ति जहाँबाट हुन्छ, यो कारण परमानन्दको प्राप्ति, यो सबै के हो, जब निरोध हुँदै गयो यसै अनुसारले। अनि अन्तिममा आश्रय आधार, हामीले यति बुझ्नु पर्दछ कि यो सबैको आधार के हो। यो आधारका कुरा जहाँ जसबाट सृष्टि हुन्छ, जहाँ लय हुन्छ, जसबाट यो सबै हुनेवाला कुरा प्रकाशित हुन्छ, त्यही आश्रय परब्रह्म हो। त्यही परब्रह्मलाई परमात्मा पनि भनेर भनियो। अनि यो सबै चर्चा हामीले गरिरहेका छौँ। यसैका द्वारा आध्यात्मिक रूप, आधिदैविक रूप, आधिभौतिक रूप, अनि यो शरीरमा संरचना पनि जब बन्यो, अब हेर्नुहोस्, एउटा यो शरीरको संरचना बन्यो पाञ्चभौतिक है त। अनि एक यो पाञ्चभौतिक शरीरमा हुनेवाला अनेकानेक कुराहरूलाई, पदार्थहरूलाई, वस्तुलाई अनुभव गर्नेवाला एक तत्व रह्यो। बुद्धिका माध्यमले, अन्तःकरणका माध्यमले त्यसको उपस्थिति रह्यो। अनि ईश्वरको जो कृपा भयो एक त्यो पनि। अनि इन्द्रियहरू त छन्, जस्तै भनौँ न, एक शरीर हाम्रो यो बन्यो है, हामीले सधैँभरि यो कुरा गरेका छौँ, एक शरीर यो बन्यो। अनि यहाँनिर मुख पनि बन्यो, यो त बाहिरको स्ट्रक्चर एक भइहाल्यो। अनि यसमा बोल्नेवाला शक्ति हुनु एक अलग कुरा हो, मुख हुनु अलग कुरा हो, मुखमा बोल्ने शक्ति हुनु अलग कुरा हो। अनि यो बोल्नु जसको प्रेरणाले बोलिन्छ, जो हुनाले बोलिन्छ, त्यो हुनु एक अलग कुरा हो। अनि यी तिनैलाई शरीर दिनु, मुख दिनु, मुखको इन्द्रियमा शक्ति दिनु, अनि चेतन तत्त्वले त्यसलाई अनुभव गर्नु, यो एउटा कुनै वस्तुको आश्रयमा यसका बाहिर नियन्त्रण गर्नेवाला कोही छ, त्यही आश्रय तत्त्व स्वयं परमात्मा हो। मैले आज पनि दोहोर्याएँ अलिअलि कुरा। अब यो भागवतमा यिनैको चर्चा भइरहन्छ। मलाई यस्तो लाग्यो कि हजुरहरूमध्ये सायद अस्तिका दिनमा दुई चारजना नआए होलान् र एक सारको रूपमा अस्तिको स्वाध्यायलाई पनि यहाँ मैले दोहोर्याएँ। अब हजुरको ध्यान कहाँ जानु पर्दछ? श्रीमद्भागवत महापुराणमा। कतिवा स्कन्ध हो? दोस्रो स्कन्ध हो। अध्याय कतिवा हो? 10वां हो। 10वां। श्लोक कतिवा हो? म त गलत भने कि भन्नुमा, किनकि श्लोक 10वां हो त अध्याय पनि 10वां हो। म 10 भन्दाखेरि श्लोक भन्ने बेलामा कहीँ अध्याय भने कि, अध्याय भन्ने बेलामा श्लोक भने कि। अब यी साँच्चै भन्नुहुने हो भने आजभोलि यो कस्तो भन्नाले जे भए पनि मस्तीमा आफ्नो गरिरहने स्वाध्याय, अब कहीँनिर यसको भूमिकामा कुनै दिन तल माथि गयो भने पनि ज्यादा नरिसाउनु है। भूमिकामा कहीँ तलमाथि भयो भने त्यो छोडिदिनु होला। जो मूल हाम्रो लक्ष्य हो के? भागवतलाई पढ्नु है। यो भागवत पढ्नु जो मूल लक्ष्य हो, यसमा सक्रिय भएर हजुरहरू यसमा सहभागी हुनुहोला। ठिक छ। अझ त कतिजना हाम्रा दिदी बहिनी दाजुभाइहरू अझ धेरै अँध्यारोमै छन् है। अरे आफ्नो चित्रलाई अँध्यारो किन गर्नुहुन्छ? उज्यालो गरिदिनुहोस्, अज्ञानबाट ज्ञानमा फर्कनुहोस् है। अब सबको नामको अगाडि कालो कालो थोप्ला जस्तो देखिएको छ। अब खोइ मलाई त यस्तो कालो थोप्ला आफ्नो नामको अगाडि भएको आफूलाई राम्रो लाग्दैन, त्यसैले भनेको हजुर गर्न सक्नुहुन्छ, अप्ठ्यारो छ भने केही आपत्ति छैन। 10 नम्बरको श्लोक, अध्याय 10। पुरुषोऽण्डं विनिर्भिद्य यदाऽसौ स विनिर्गतः आत्मनोऽयनमन्विच्छन् अपो स्राक्षीत् शुचिः शुचिः। बडा गम्भीर भएर सुनौ भाइ, यो संसारको आश्रय तत्व को हो? त्यो परमात्मा स्वयं हो, त्यो नै हो।
अब त्यो पहिले थियो, कसरी यो अगाडि बढ्यो होला यो संसार? पुरुषः, अब जब त्यो विराट पुरुष यो ब्रह्माण्डलाई यसको भेदन गरेर यसलाई फोडेर जब बाहिर निस्क्यो, अब बाहिर निस्केपछि आफूले बस्नेवाला कुनै स्थान देखेन, आफ्नो रहने स्थान कुन छ यो देखेन। त्यसपछि आफ्नै इच्छाले शुद्ध संकल्पका द्वारा त्यस विराट पुरुषले, त्यस परम पुरुषले पवित्र जलको रचना गर्यो, पवित्र जलको सृष्टि गर्यो। यसबाट बुझियो केही कुरा। जलमा चारैतिर जलै जल थियो भनेर हामी भन्छौँ है, चारैतिर जलै जल थियो, जलका अतिरिक्त केही पनि थिएन भनेर हामीले भनेका छौँ नि त। त यहाँनिर के कुरा आयो? भगवानले, विराट पुरुषले आफूलाई बस्ने स्थान नभएको देखेर जलको सृष्टि गर्नुभयो। एउटा कुरा थपियो नि त, यो जल पनि पहिले थिएन, जल पनि थिएन। अब हेरौँ है, यसैलाई यहाँ के भनियो? पुरुषः अण्डं विनिर्भिद्य, पुरुषः विराट पुरुषले अण्डम, अण्ड भन्नाले त्यो ब्रह्माण्डलाई, अण्डम ब्रह्माण्डम विनिर्भिद्य, विनिर्भिद्य राम्ररी त्यसको भेदन गरेर त्यसलाई फोरेर यदासौ स विनिर्गतः, यदा असौ सः विनिर्गतः, यदा जब जुन बेला असौ यो विराट पुरुषले त्यसको भेदन गर्यो के को? ब्रह्माण्डको, ब्रह्माण्ड भित्र त्यो विराट पुरुष त्यो आफू समेत रहेर त्यो ब्रह्माण्ड एउटा बन्यो अनि त्यसको भेदन गर्यो। यो माथि कुरा आएको थियो नि, 1000 वर्षसम्म त्यसैमा भगवान शयन गर्नुभयो। त्यसपछि यो विराट पुरुषले शयन गरेपछि त्यो अण्डको भेदन गर्नुभयो। यदासौ स विनिर्गतः, त्यसबाट विनिर्गतः जब बाहिर निस्क्यो है को त्यो पुरुष, त्यस बेला आत्मनोऽयनमन्विच्छन्, आत्मनः अयनम अन्विच्छन्, आत्मनः आफ्नो अयनम वासस्थानलाई, निवास स्थानलाई, आफ्नो बस्ने ठाउँलाई या आफ्नो मार्गलाई, आत्मनः अयनम अन्विच्छन्, अन्विच्छन् अन्वेषण गर्दै खोज्दै कहाँ जाउँ कहाँ बसौँ, यस प्रकारले अन्विच्छन्। अपह अस्राक्षीत, अपह जललाई अस्राक्षीत सृष्टि गर्नुभयो हैन, सृष्टि गर्नुभयो। कस्ताले? उनी पवित्र पुरुषले, शुचि शुचि एक शुचि त्यो परम पुरुषका अर्थमा लाग्यो। परम पुरुष विराट पुरुषले परमात्माले शुचि अपह अस्राक्षित एकदमै ज्यादा पवित्र जललाई उत्पन्न गर्नुभयो, सृष्टि गर्नुभयो। स्वयं पवित्र परमात्माले पवित्र जलको सृष्टि गर्नुभयो। यो भाव यहाँनिर बताइयो। अब अर्को श्लोकलाई हामी हेरौँ है। तास्ववात्सी स्वसृष्टासु सहस्र परिवत्सरान् तेन नारायणो नाम यदापः पुरुषोद्भवा। अब पहिले त त्यो ब्रह्माण्ड, त्यसमा आफ्नो आफू समेत रहेर त्यो ब्रह्माण्डको एउटा सृष्टि भयो। सम्पूर्ण सृष्टि भगवानकै अङ्गका रूपमा रहेका छन्, हामीले पहिले पढ्यौँ। भगवानको विराट स्वरूपको वर्णन हामीले पहिले गरेका थियौँ।
त्यो ब्रह्माण्डको भेदन गरेर जब बाहिर विराट पुरुष निस्कनुभयो, भगवान निस्कनुभयो, उनी बाहिर आफ्नो बस्ने ठाउँ देख्नुहुन्न। अनि पवित्र परमात्माले पवित्र जलको रचना गर्नुभयो। अब आफूले नै सृष्टि गरेको त्यस जलमा 1000 वर्षसम्म त्यत्तिकै बस्नुभयो। यी 1000 भनेका दिव्य वर्ष हुँदै। अनि जो हामीले भगवान नारायणको नाम सुन्छौँ, अहिलेसम्म त ब्रह्म, परब्रह्म, परमात्मा इत्यादि शब्दले यहाँ भनेका छौँ। अनि उहाँले जब जलको सृष्टि गर्नुभयो, यो जलको सृष्टि कसबाट भयो? विराट पुरुषलाई यहाँ के के भनेर भनिएको छ? नर भनेर भनिएको छ है। विराट पुरुषलाई नर भनेर भनिएको छ। अब नरबाट नरले जलको सृष्टि गरेका कारणले, ठिक छ, कुरा बुझ्नुभयो? नर यानि कि विराट पुरुषले, विराट पुरुषबाट जलको उत्पत्ति भएका कारणले जललाई के भनियो भन्नुहोस् त? नार। ठिक छ, जललाई के भनियो? नार। नर विराट पुरुष, विराट पुरुषबाट उत्पन्न भएको त्यो त्यहाँ जल नार कहलियो। अनि त्यो नारमा भगवानले आफ्नो वासस्थान खोज्नुभयो, अब जलमा नै बस्नुभयो। त्यो जलमा बस्नुलाई, आफ्नो स्थान खोज्नुलाई के भनियो? अयन। हेर्दै जानुहोस् है, नरबाट नार, नारमा नै अयन गर्नुभएका कारणले, स्थान खोज्नु भएका कारणले वा जल नै बस्नेवाला स्थान भएका कारणले त्यहाँ बस्नेवालालाई के भनियो? नारायण भनियो। हेर्नुहोस् है, अब नारायण शब्द कसरी बन्यो यो पनि निश्चित भयो। विराट पुरुष रूप नरबाट उत्पन्न भएका कारणले जलको नाम नार रह्यो। अनि विराट पुरुषका द्वारा उत्पन्न भएको त्यस नारमा ती पुरुष हजारौं वर्षसम्म रहेका कारणले ती पुरुषको नाम नारायण भयो। यो भावलाई अर्थमा हेरौँ है। तासु अवासी स्वसृष्टासु, तासु त्यस जलमा, अवाचित त्यहाँ रहनुभयो, बस्नुभयो, अवाचित बस्नुभयो। कहाँ? तासु भने त्यस जलमा, कहाँ? स्वसृष्टासु, आफूले सृष्टि गरेको, आफूले उत्पन्न भएको जलमा बस्नुभयो। अरे कति बस्नुभयो? सहस्रम, 1000, 1000 के परिवत्सरा, 1000 वर्षसम्म, 1000 दिन भनेको छैन, 1000 वर्ष, परिवत्सरान संवत्सरान, यो परिवत्सर 1000 वर्षसम्म, यो दिव्य वर्षका लागि यो भनिएको हो है। तेन नारायणो नाम, तेन त्यही जलमा बसेका कारणले, या भनौँ त्यसै जलमा सुतेका कारणले नारायणो नाम, ती पुरुषको नाम नारायण भयो, या विराट पुरुषको नाम नारायण रहेको हो। यदापः पुरुषोद्भवा, पुरुषोद्भवा यद आपः, जुन नार नामक जलमा रहनु भएका कारणले, जो नार पुरुषोद्भवा, त्यही नरबाट उत्पन्न भएको नार नामक जो जल, त्यसमा नै सुतेका कारणले परमात्माको नाम नारायण भयो। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च यदनुग्रहतः सन्ति न सन्ति यदुपेक्षया।
उनै भगवान नारायणको कृपाले यो द्रव्य, कर्म, काल, स्वभाव, जीव आदि भगवानको कृपा भयो भने यी सबै छन्। यदि भगवानको कृपा भएन भनेपछि यी छैन। अब यो शरीरमा यो जीव रहिरहन्छ। यो जीव रह्यो त हामी जीवित छौँ, होइन भाइ? यो जीव छ भने हामी जीवित छौँ। अब हामीलाई लाग्ला कि यो त रहिरहोस्, यो कबसम्म रहिरहन्छ? जबसम्म भगवानको इच्छा हुन्छ। हाम्रो बसमा छ र यो जीवन हुनु? भन्नुहोस् त, हाम्रो आफ्नो बसमा त केही छैन नि। यो कति समयसम्म यो जीव हाम्रा यस शरीरमा वास गर्दछ? जबसम्म भगवानको इच्छा। अनि भगवानले जति समयसम्म यो शरीरबाट यहाँ हामीलाई भोग गराउनु छ तबसम्म यो शरीरमा जीव रहन्छ। यहाँनिर भाव के भयो? यो सबै यदनुग्रहतः सन्ति, यद अनुग्रहतः सन्ति, यद जुन भगवानको, अब यहाँनिर के भनौँला हामीले, पहिले माथि परमात्मा भन्थ्यौँ, त्यसपछि उहाँ नै नारायणको रूपमा उत्पन्न हुनुभयो या प्रकट हुनुभयो, देखिनुभयो, या आफूलाई त्यही जलमा शयन गर्नेवाला नारायण बनाउनु भयो। यद अनुग्रहतः, जुन नारायण भगवानको अनुग्रहले सन्ति यी सबै छन्, न सन्ति यद उपेक्षा, यदि उनै नारायणले उपेक्षा गरिदिनु भयो भने यद उपेक्षा, उपेक्षा गरिदिएको खण्डमा यी सबै छैनन्। के के कुरा के छन्? भगवानले कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो भने यी सबै छन्। द्रव्यम, कर्म, कालः, स्वभावः, जीवः। द्रव्य भन्नाले यी सामग्री पञ्चमहाभूत आदि यी द्रव्य भए, कर्म गमन आदि कर्म भए, काल यो समय, स्वभाव कस्तो प्रकृति छ, यी गुणहरूको पनि यसमा प्रभाव रहेको हुन्छ स्वभावमा। जीव यो जसलाई हामीले परमात्माको नै अंश यो चेतन जीव अविनाशी भनेर भनेका छौँ, यी सबै यद अनुग्रहत सन्ति, यो सबै पनि स्वतन्त्र छैनन्। यो जसको कृपाले यी छन्, छन् भन्नुहोस् वा हुन्छन् भन्नुहोस्, जसको उपेक्षा गरिदिनु भयो भने यी रहँदैनन्। यानि कि भगवानको कृपाले नै द्रव्य, कर्म, काल, स्वभाव, जीव आदिको सत्ता रहेको छ। यदि उनै पुरुष नारायण भगवानले यसको उपेक्षा गर्नुभयो भने यी कुनै वस्तुको पनि अस्तित्व रहँदैन। एको नानात्वमन्विच्छन् योगतल्पात् समुत्थितः वीर्यं हिरण्मयं देवो मायया व्यसृजत त्रिधा। अब यहाँनिर बताइयो, उनै भगवानले, उनै नारायणले अब योग निद्राबाट उठेपछि 1000 वर्षसम्म जो जलमा शयन गर्नुभयो, त्यस जलबाट जब बाहिर निस्कनुभयो, यानि कि उठ्नुभयो, बाहिर आउनु भएन, त्यसबाट जब उठ्नुभयो, यस्ता भगवानले म त एक छु, अनेक हुने भनेर, भिन्न भिन्न नाना रूपमा हुने भनेर, यानि कि हुन चाहने भनेर उनै भगवानले आफ्ना मायाका द्वारा यो अखिल ब्रह्माण्डको बीज स्वरूप रहेको सुवर्णमय आफ्नो वीर्यलाई तीन भागमा बाँटिदिनु भयो। आफ्नो सुवर्णमय वीर्यलाई तीन भागमा बाँटिदिनु भयो।
यो भाव यस श्लोकमा भनिएको छ। यसको भावलाई पूर्ण गर्न 14 नम्बरको श्लोक पनि हामीले पढ्नु पर्दछ। यसको भाव पनि हेरौँ, त्यसपछि दुवैको शब्दको अर्थ गरौँला है त। 14 नम्बरमा के भनियो? अधिदैवमथाध्यात्म मधिभूतमिति प्रभो यथैकं पौरुषं वीर्यं त्रिधा भिद्यत तच्छृणु। अनि आफ्नो सुवर्णमय वीर्यलाई तीन भागमा बाँटिदिएपछि ती तीन भाग के के बने? अधिदैव, आध्यात्मिक, अधिदैव, आध्यात्म र अधिभूत इति प्रभु। यस प्रकार प्रभुले विभाजन गरिदिनु भयो। यहाँनिर राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, विराट पुरुषको त्यो एक वीर्य तीन भागमा बाँटियो, त्यो कसरी बाँटियो त्यसका बारेमा पनि म बताउँछु भनेर सुखदेवजी महाराजले यहाँ भन्दै हुनुहुन्छ। हजुरले पहिले 13 नम्बरको शब्दको अर्थ हेर्नुहोला, त्यसपछि 14 नम्बरको श्लोकलाई हामीले हेर्नेछौँ। एको नानात्वम अन्विच्छन्, एको एकदेव अद्वितीय देव, देव भन्नाले नारायण, एक अद्वितीय नारायणले नानात्वम अन्विच्छन्, नानात्वम नाना रूपमा भिन्न भिन्न प्रकारका रूपमा अन्विच्छन् हुन चाहने इच्छा गर्दै, हुन चाहँदै योग तल्पात समुत्थितः, योग तल्पात योग निद्रात समुत्थितः उठ्नु भएका, योग निद्रा समुत्थितः उठ्नु भएका भन्नुहोस् वा हजुरले सिधै योग निद्राबाट उठेर वीर्यम हिरण्मयम, वीर्यम वीर्य भन्नाले आफ्नो शक्तिलाई, शक्ति त भगवानबाट भिन्न छैन नि, आफ्नो शक्तिलाई, कस्तो शक्तिलाई? हिरण्मयम शक्तिम हिरण्मयम वीर्यम हिरण्मयम सामर्थ्यम। हिरण्मय भन्नाले सुवर्णमय, यस्तो दिव्य, यस्तो तेजिलो, यस शक्तिलाई देवः एको देवः अद्वितीय उनै नारायणले मायया आफ्नो मायाका द्वारा, हेर्नुहोस् माया शक्ति नभइकन त भगवानले बाहिर यसको विभाजन अनि संसारको प्राकट्य गर्नुहुन्न। व्यसृजत त्रिधा एको देवः हिरण्मयं वीर्यं व्यसृजत, हिरण्मय वीर्यलाई सुवर्णमय त्यस शक्तिलाई सामर्थ्यलाई त्रिधा व्यसृजत। त्रिधाको अर्थ भयो तीन भागमा, तीन भागमा व्यसृजत विभक्त गरिदिनु भयो। यो भाव त यो बुझियो। के के रूपमा? अधिदैवम अधिदैवको रूपमा, अध्यात्मम अध्यात्मको रूपमा, अधिभूतम अधिभूतको रूपमा, तीन प्रकारले। इति प्रभु, इति यस प्रकारले प्रभु भगवानले विभाजन गरिदिनु भयो, विभक्त गरिदिनु भयो। अथ एकम पौरुषम वीर्यम, अथ एकम पौरुषम, पौरुषम पुरुषबाट उत्पन्न भएको या पुरुषको, एकम एक, वीर्यम वीर्यलाई यस शक्तिलाई त्रिधा अभिद्यत, त्रिधा तीन रूपमा तीन प्रकारले अभिद्यत भिन्न गर्नुभयो, विभक्त गर्नुभयो। कसरी गर्नुभयो हे परीक्षित? तत्शृणु, यसका बारेमा मैले भन्दछु, यो कुरालाई शृणु सुन है।
यसको सारांश के भयो? ते अद्वितीय, अद्वितीय भन्नाले एकै, एको भनेर भनेको छ नि त। अद्वितीय एकोलाई अद्वितीय पनि यहाँनिर भनियो। अद्वितीय भगवान नारायणले योग निद्राबाट जागेपछि जब अनेक हुने इच्छा प्रकट गर्नुभयो आफैमा, तब आफ्नो मायाले उहाँले अखिल ब्रह्माण्डका यो बीज रूप जो आफ्नो बल थियो, सामर्थ्य थियो, त्यसलाई तीन भागमा अधिदैव, अध्यात्म र अधिभूत रूपले विभक्त गर्नुभयो। हे परीक्षित्, विराट पुरुषको उनै अद्वितीय भगवान नारायणको एकै वीर्य तीन भागमा कसरी विभक्त भयो, यो कुरा अब म तिमीलाई भन्दछु। त जहाँ पनि हामीले यो कुरा देख्नु पर्दछ, सुन्नु पर्दछ, जान्नु पर्दछ के भगवानले जब जब सृष्टि गर्न चाहनुहुन्छ, भगवानको माया सहायिका हुन्छन्। भगवान आफ्नो मायाले, शक्तिले यो संसारको सृष्टि गर्नुहुन्छ, जो अनेकानेक हजुरहरूले देवीका, भगवतीका यी जति पनि पुराणहरू, कथाहरू यो सुन्नुहुन्छ नि, यही शक्तिका बारेमा कुरा गरिएको हो। धेरै जसोमा हामीले के सुन्छौँ कहिले काहीँ भने भगवानको बारेमा त चर्चा गर्न खोज्नुहुन्छ, तर यो शक्ति भगवती आदिको चर्चा जब हुन्छ त्यो कुरालाई अलग गरिदिन्छन्। यसो नगर्नु होला, किनकि शक्ति पनि त भगवानको आफ्नो हो नि। म र मेरो बल, म र मेरो शक्ति अलग थोडी हुन सक्छौँ, एकै त हुन्। तब यहाँ जहाँ पनि हेर्नुहोस्, कथाहरूलाई बडा गहिरो भावले यसलाई बुझ्दै जानुहोस् के यहाँ के भनियो, भगवानले आफ्नो शक्तिलाई, मायालाई प्रयोग गरेर त्यसलाई तीन भागमा बाँटिदिनु भयो। अनि सृष्टि पनि जति गर्नुभयो मायाका द्वारा गर्नुभयो, शक्तिका द्वारा गर्नुभयो। यी सार कुराहरूलाई आत्मचिन्तनका रूपमा लिँदै, यो स्वाध्यायलाई चिन्तनका रूपमा लिँदै, मनन गर्दै यसका बारेमा स्वयमेव चिन्तन गर्दै जानुहोला। हजुरलाई कस्तो पछि भाव आउँछ त्यसका अनुसारले यसलाई बुझ्दै जाने। त यहाँनिर भगवानले जब इच्छा गर्नुभयो तब आफ्नो मायाले त्यो आफ्नो वीर्यलाई, त्यो वीर्य पनि त भगवानको शक्ति हो, माया पनि शक्ति हो, त्यो शक्तिलाई आफ्नै शक्तिले तीन भागमा विभाजन गरिदिनु भयो। यसका बारेमा जो कुरा बताइयो यसलाई श्रवण गर्नुहोस्। अब 15 नम्बरको श्लोकलाई हामी हेरौँ है। अन्तः शरीर आकाशात् पुरुषस्य विचेष्टतः ओजः सहो बलं जज्ञे ततः प्राणो महानसु। अब यहाँनिर बताइयो कि विराट पुरुष जब चलायमान हुँदा हल्लिनु भयो, यताउता फर्कनु भयो, त्यसबाट विराट पुरुषका शरीरमा रहनेवाला जुन आकाश तत्त्व छ, आकाश तत्त्वबाट नै ओज सह बल यो प्राप्त भयो, यसको उत्पत्ति भयो। यसबाट यी सबैको श्रेष्ठ रूपमा रहेको प्राणको पनि उत्पत्ति भयो। ओज जो शब्द छ, ओज शब्दलाई, सह शब्दलाई, बल शब्दलाई, यो सबैलाई बलका रूपमा, शक्तिका रूपमा लिइन्छ। अलग अलग यिनको अर्थ हुन्छ, यसलाई हामी हेरौँ है। अन्तः शरीर, अन्तः शरीरे शरीरका भित्र रहेको, आकाशात आकाशबाट, अन्तः शरीर आकाशात आकाशबाट, पुरुषस्य विचेष्टतः, पुरुषस्य ती विराट पुरुषको, विचेष्टतः अनेक प्रकारका चेष्टा गरेका बेलामा, यानि कि हल्लिनु, यताउता फर्किनु, यस प्रकारको भएको अवस्थामा आकाशात शरीरभित्र रहेको आकाशबाट, कहाँ अन्त शरीरे शरीरभित्र रहेको त्यहाँबाट ओजः जज्ने, ओज प्रकट भयो। ओज केलाई भनिन्छ? इन्द्रियहरू त छन्, इन्द्रियहरूमा शक्ति भएन भने के गर्नु होला? मन त छ, मनमा शक्ति भएन भने, शरीर त छ, शरीरमा शक्ति भएन भने, यी तिनैका लागि यहाँ वर्णन गरिएको हो। ओजः, ओज भने इन्द्रियहरूमा रहनेवाला शक्ति। ओज भन्छौँ नि, ओज बल, ओजलाई बुझ्नु सही, इन्द्रियहरूको शक्तिलाई ओज भनियो। सह भन्ने शब्द पनि शक्तिका लागि, बलका लागि आयो। त्यो कसको? मनको, अन्तःकरणको शक्तिलाई सह भनियो। अनि बल भन्नाले यो शरीरको बाहिरी जो बल छ, यो शारीरिक बललाई बल भनियो। यस प्रकारले आकाशबाट यो बल प्रकट भयो, जो इन्द्रिय शक्तिका रूपमा, मन शक्तिका रूपमा, शारीरिक शक्तिका रूपमा यो रहेको छ, यो बलको उत्पत्ति भयो। ओज, सह र बलको उत्पत्ति भयो। ततः भन्यो। अब यो बलको उत्पत्ति भएपछि ततः त्यसपछि प्राण महान असु, महान असु, यो महान मुख्य रूपले असुहु, असुहु भन्नाले इन्द्रिय आदिलाई नियन्त्रण गर्नेवाला यो महान प्राणको उत्पत्ति भयो। अब यो क्रमशः जान्दै रहनुहोस् अनि यो सबै कुरालाई चिन्तन गर्दै रहनुहोस्। यदि हजुरलाई विशेष रूपमा यसको रुचि छ भने यसरी हामीले पढाइरहँदा, यसरी हामीले अध्ययन गरिरहँदा हजुरहरूले यसको एक एक क्रम गरेर हजुरले आफ्नो डायरीमा नोट गर्दै जानुहोला। अन्य बेलामा पनि स्वाध्याय गरेपछि यसको चिन्तन गर्दै जानुहोला, कसरी चाहिँ यो उत्पत्ति भएको रहेछ। अब यति सब लेखिएका कुरा, यसमा रहेका कुरा सधैँ याद त नरहला, हजुरले दोबारा पढ्ने समय हुन्छ हुँदैन। यो स्वाध्याय पछि पनि यसलाई श्रवण गर्नुहोला। यो श्रवण गरेपछि यसलाई फेरि लेख्दै जानुहोला, यसको पनि स्वाध्याय गर्दै जानुहोला। ल, अब यो भाव यहाँनिर विराट पुरुष यताउता हल्लिँदाखेरि, यहाँ फर्किँदाखेरि उनका शरीरभित्र जो आकाश तत्त्व रहेको थियो, त्यो आकाश तत्त्वबाट इन्द्रिय बल, मनोबल, शरीरको बल, ओज सह बलका रूपमा उत्पत्ति भयो र त्यसपछि यी सबै इन्द्रियहरूलाई नियन्त्रण गर्नेवाला प्राणको पनि ततः प्राणो, त्यसपछि प्राणको जन्म भयो। अब हामी 16औं श्लोकमा ध्यान दियौँ है। अनुप्राणन्ति यं प्राणाः प्राणन्तं सर्वजन्तुषु अपानन्दमपानन्ति नरदेवमिवानुगाः। अब यहाँनिर भनियो कि जसरी सबै सेवकहरू आफ्ना स्वामीका पछि पछि हिँड्छन्, कहीँ देख्नुहुन्छ सेवक आदि हुन्छन् भने आफ्नै स्वामीका पछाडि हिँड्छन्, त्यस्तै सबैका शरीरहरूमा प्राण प्रबल रहेमा यी इन्द्रियहरू पनि प्रबल रहन्छन्। अनि जब प्राण चाहिँ कमजोर हुन्छ, बलहीन हुन्छ, त्यस बेला यी सबै इन्द्रियहरू पनि बलहीन हुन्छन्। त कुरा यो बुझ्नुभयो, जो इन्द्रिय आदि थिए, यो प्राण जो उत्पन्न भयो, यो बलका पछि, ओज सह बलका पछि जो प्राण उत्पन्न भयो, यो प्राण सबै इन्द्रियहरूलाई नियन्त्रण गर्ने वाला हो। इन्द्रियहरूमाथि नियन्त्रण यसले राख्दछ। अब यो एक किसिमले प्राण के हो? इन्द्रियहरूको राजा हो। अब राजा बलियो भयो भने प्रजा पनि बलिया हुन्छ, राजा बली भयो भने प्रजा पनि बली हुन्छन्। त्यस्तै यो प्राण यदि बलियो भयो भने इन्द्रियहरू पनि बलिया हुन्छन्। यसै कुरालाई यहाँ बताइएको छ। अनुप्राणन्ति, अनु भने पछि पछि, प्राणन्ति प्राणको सञ्चार भइरहन्छ। यी चेष्टा अनेक प्रकारका गरिरहन्छन्। यम जुन प्राण, यम प्राणाः, यम जुन प्राणका कारणले, प्राणाः, प्राणाः यहाँ केलाई भन्ने? प्राणाः यी इन्द्रियहरू, प्राणन्तम जुन प्राणले चेष्टा गरिरहँदा, कहाँ? सर्वजन्तुषु सबै प्राणीहरूमा। अब भाव के भयो? सर्वजन्तुषु यम प्राणन्तम प्राणाः अनुप्राणन्ति, सबै प्राणीहरूमा जुन प्राणले चेष्टा गर्दा इन्द्रियहरू पछि पछि चेष्टा गर्दछन्। अनु शब्द छ नि, अनुले पछि पछि चेष्टा गर्दछन्, प्राणका अनुसारले नै चेष्टा गर्दछन्। त यस प्रकारका अपानन्तम, अपानन्तम यदि चेष्टा रहित हुँदा, चेष्टा रहित हुँदा अपानन्ति, चेष्टा रहित हुन्छन्। अनि चेष्टा गरेमा चेष्टा गर्दछन्। अपानन्तम त्यो चेष्टाले रहित भयो भने, प्राण रहित भयो भने अरू इन्द्रियहरू पनि चेष्टाले रहित हुन्छन्। कसरी भनेपछि जसरी अगाडि अगाडि गइराखेका कोही राजा छन्, नरदेव भन्नाले राजा, राजाका पछि पछि राजा रोकियो एकछिन भने सबै रोकिन्छ, राजा हिँड्यो भने सबै हिँड्छन्। नरदेवम इव अनुगाहा, जसरी नरदेवम राजाका इव जस्तै उसलाई पछ्याउँदै राजाले के गरिरहेको छ त्यही अनुसारले त्यसका अनुचरले पनि कार्य गर्दछन्। राजाले गरे जस्तै। त्यो राजा को भयो यहाँ? प्राण राजा भयो। ठिक छ, हजुरले बुझ्नु भयो नि कुरा। प्राण राजा भयो, राजाले जस्तो कार्य गर्यो त्यही अनुसारको कार्य त्यसका पछि पछि लागिरहने वाला अनुचर अर्थात् इन्द्रियहरूले पनि त्यही अनुसारले गर्दछन्। यदि राजा चेष्टावान भयो भने सबै प्रजा अर्थात् प्राण चेष्टावान भयो भने इन्द्रियहरू चेष्टावान हुन्छन्। यदि राजा प्राणहीन भयो भने सबै त्यसका पछि हिँड्नेवाला पनि प्राणहीन हुन्छन्। चेष्टा रहित भएमा चेष्टा रहित हुन्छन्। यानि कि जस्तो राजाले गर्यो त्यसैका अनुसारले त्यसका अनुचरहरूले पछि पछि हिँड्नेवालाले त्यस्तै गर्छन्। अब यहाँनिर यति बुझ्नुहोस्, यसको भाव प्राणका अनुगामी हुन् इन्द्रियहरू, प्राणका अनुगामी इन्द्रियहरू हुन् है त। अर्को श्लोकलाई हामी हेरौँ, 17 नम्बरको श्लोकलाई। अब ध्यान दिनुहोस् है। प्राणेन क्षिपताच्छुत्रिडन्तरा जायते प्रभो पिपासतो जक्षतश्च प्रथमं प्राङ्मुखं निरभिद्यत। अब यहाँ यो जो प्राण उत्पन्न भयो है, प्राण कसपछि उत्पन्न भयो? बलादिपछि प्राण उत्पन्न भयो है। अनि खाली रहेको आकाशबाट पुरुषका विभिन्न चेष्टाबाट शक्ति उत्पन्न भयो, ओजका रूपमा, सहका रूपमा, बलका रूपमा। अनि माथि भनिसकियो विराट पुरुषको एकमात्र वीर्यलाई तीन रूपमा बाँट्नु भयो, त्यो बताइयो। अनि त्यसपछि खाली शरीरबाट शक्ति उत्पन्न भयो, यसका साथमा प्राण उत्पन्न भयो। यो प्राण इन्द्रियादिलाई नियन्त्रित गर्नेवाला यो भयो। अनि यो प्राण जसो गर्न लाग्यो त्यस्तै इन्द्रियहरू पनि चेष्टा गर्न लागे, या कुनै बेला चेष्टा गरेनन्, चेष्टाले रहित भए। अब यो प्राण, अब हेर्नुहोस् है, प्राणेन यो प्राण जब बाहिरभित्र आउन लाग्यो, जोर जोरले बाहिर पनि जाने भित्र पनि जाने, यसो गर्न लाग्यो। अब विराट पुरुषलाई पनि के भयो? भोक लाग्न लाग्यो। विराट पुरुषलाई तिर्खाको अनुभव भयो। अब खाने पिउने इच्छा भएपछि के हुन्छ? कहाँबाट खाने? यो त विराट पुरुष त कस्तो रूपमा हुनुहुन्छ कल्पना गर्नुहोस् त, एक डल्लोको रूपमा, अण्डको रूपमा हुनुहुन्छ। अण्डको रूपमा भएका अहिलेसम्म एक अण्डका रूपमा बाहिर निस्कनु भयो, आफूले इच्छा गरेर जल बनाउनु भयो, जलमा आफू सुतिरहनु भयो, अनि त्यो अण्डका भित्र खाली रहेको जो कहीँ रिक्त स्थान रह्यो होला, त्यही हल्लिनाले यो प्रकारले यो बल उत्पन्न भयो, प्राण उत्पन्न भयो। अब प्राणलाई त हावालाई त ठाउँ चाहियो हैन? बाहिरभित्र जब गर्न लाग्यो कहीँका कुनै छिद्रादिबाट, अनि त्यस बेला अब भोक तिर्खा लाग्न लाग्यो। अब भोक तिर्खा लाग्यो त भोकको मेटाउनेवाला भाग के हो? यो शरीरलाई त चाहियो हैन? त भोक कहाँबाट मेटिन्छ? मुखबाट। ठिक छ, यति बुझौँ है। अब भोक प्यास लाग्यो, भोक प्यास मेटाउनेवाला अङ्ग हो मुख। अब त्यो भएपछि त्यो विराट पुरुषमा सबभन्दा पहिले त्यो शरीरमा मुख प्रकट भयो। प्राणेन क्षिपता, प्राणेन आक्षिपता, आक्षिपता आवागमन गर्ने त्यस प्राणका द्वारा छुत्रिट, छुत्रिट अलग अलग भन्नु चाहिँ छुत्रिट, अब छुत भोक, त्रिट तिर्खा, अन्तरा जायते विभो, विभो त्यस व्याप्त पुरुषको अन्तरा भनेको त्यो शरीरका भित्र जायते, यस प्रकारले यो उत्पन्न भयो। के भोक प्यास उत्पन्न भयो। प्राण जोर जोरले चलेका कारणले भोक प्यास उत्पन्न भयो। अब पिपासतः, पिपासतः भोक तिर्खा लाग्यो, पानी पिउने इच्छा भयो, पिपासतः पानी पिउन चाहने भएकाले जक्षतश्च, जक्षत अब भोजन पनि खानु पर्यो, केही न केही ठोस आहार पनि चाहियो। यो भएका कारणले नै प्राण सबभन्दा पहिले मुखम मुख निरभिद्यत, निरभिद्यत भनेको चाहिँ त्यहाँ त्यहीँनिर कहीँ अङ्गलाई भेदन गरेर निरभिद्यत यो प्रकट भयो। अब त्यो शरीरको कुनै अङ्गलाई भेदन गरेर यो प्रकट भयो। ठिक छ, को के प्रकट भयो? मुख प्रकट भयो। अब मुख प्रकट भयो त यहीँनिरको अङ्ग भेदन गरेर प्रकट भयो होला, हैन? कुरा बुझ्दै हुनुहुन्छ हैन? एउटा आफूलाई बन्द आँखाले ध्यान गर्दै एउटा आफूलाई नै यो ब्रह्माण्डको रूपमा त्यसो परमात्माको रूपमा लिँदै अब कसरी चाहिँ त्यो हावा चल्यो होला, कसरी प्राणवायु चल्यो होला, हैन? अनि यो इन्द्रियहरू कसरी भित्रभित्र आफ्ना ठाउँमा सक्रिय भए होलान्। अनि त्यहाँबाट जब आवागमन भयो त त्यहाँ के भयो? यो मुख प्रकट भयो। वायुको आवागमनका सँगसँगै के प्रकट भयो? मुख प्रकट भयो। ठिक छ, भाव बुझियो। प्राणेन आक्षिपता, यो प्राणका द्वारा आक्षिपता भित्र आउने र जाने यस्तो गर्दै भएपछि क्षुत्तृड अन्तरा जायते विभो, विभो हो त्यस व्यापक पुरुषको अन्तरा शरीरका भित्र क्षुत र तृण भोक र प्यास जायते उत्पन्न भयो। त्यसपछि पिपासत जक्षतश्च, अब भोक प्यास उत्पन्न भएपछि भोक प्यासलाई पूर्ति गर्नेवाला इच्छा पनि त भयो, जल पिउने इच्छा भयो, जक्षतश्च भोजन गर्ने इच्छा भयो। यो भएपछि सबभन्दा पहिले प्राङ, सबभन्दा पहिले मुखम निरविद्यत, त्यो मुख त्यहाँ प्रकट भयो। ल, मुखतस्तालु निर्भिन्नम जिह्वा तत्रोपजायते ततो नाना रसो जज्ञे जिह्वया यो धिगम्यते। अब मुखबाट तालु, तालुबाट यो रसना इन्द्रिय यो प्रकट भयो। अब रसना इन्द्रिय प्रकट भयो त अनेक प्रकारका रस उत्पन्न भए, किनकि रसनाले ग्रहण गर्नेवाला त रस हो, रसनाले रस ग्रहण गर्छ। षट रस भन्छ नि, षट रस भोजन, अब मिठा आदि यी सबै रसहरू त्यहाँ, तितो आदि, नुनिलो आदि, टर्रो आदि है, यो सबै षट रस हजुरलाई थाहा छ। यो षट रस पनि त्यहाँ नाना रस हो, ती नाना रस अनेक प्रकारका रसहरू पनि त्यहाँ उत्पन्न भए। त्यो रस कसले जान्ने भयो? जस जिब्रोले त्यसलाई जान्ने भयो। अब हेर्नुहोस् है, मुख प्रकट भयो, मुखबाट के प्रकट भयो? मुख त तालु निर्भिन्नम। अब मुखबाट तालु, यो माथि तालु स्थान भन्छ नि माथि, मुखबाट तालु स्थान, यो भित्र भित्र यहाँबाट अझ भित्रमा तालु स्थान, अनि त्यहीबाट त्यही तालु स्थानबाट फेरि यो जिब्रो उत्पन्न भयो। जिह्वा तत्र उपजायते, त्यहाँ उपजायते, त्यहाँ जन्म लिन्छ, प्रकट हुन्छ। ततो जिब्रो उत्पन्न भयो, मुख, मुखबाट तालु, तालुबाट जिब्रो, हैन? ततो नाना रसो जज्ञे, त्यसबाट नाना रस, अनेक प्रकारका रस उत्पन्न भए। अनि यी रस कस्ता? अनेक प्रकारका रस जो हुन्, जिह्वया यह अधिगम्यते, जिह्वया जिब्रोले यह जुन रसलाई अधिगम्यते यसले जान्न सक्दछ। मुखबाट तालु प्रकट भयो, त्यहाँबाट जिब्रो जन्म्यो, यसबाट विभिन्न थरीका रसहरू उत्पन्न भए। यी रसहरूलाई कसले जान्दछ? जिब्रोले जान्दछ। ठिक छ। मुखबाट तालु, तालुबाट रसना इन्द्रिय प्रकट भयो, त्यसपछि अनेक प्रकारका रस उत्पन्न भए। जुन रसरूपी यी पदार्थहरूलाई रसना इन्द्रियले ग्रहण गर्दछ। रसना इन्द्रिय कसलाई भनियो? जिब्रोलाई रसना इन्द्रिय भनिन्छ। एक त रसनालाई, यो जिब्रोलाई रसना पनि भन्ने हो है। रसना रसहरू ग्रहण गर्ने हुनाले वा रसहरूको भावलाई जान्ने हुनाले पनि रसनेन्द्रिय यसलाई भनिएको हो। त यहाँ हजुरले आज धेरै कुरा जान्नुभयो। यसका अगाडि पनि भनौँ कि क्या, या यही यति जानेको पनि धेरै भयो। कस्तो लाग्छ हजुरलाई? यति धेरै भयो आज, यदि भारी भरकम यो ज्ञान छ है, अब एक श्लोक अगाडि बढाए पनि हुने, या यसैमा रोकेर यसैका बारेमा चिन्तन गरे पनि हुने, अनि घाँटी सुक्यो भने जलपान गरे पनि हुने, होइन हजुर? सुक्यो हजुरहरूको पनि घाँटी सुक्यो? सुकेन होला, होइन? ल अब यसो गरौँ, आज यति चिन्तन गरौँ एकछिन यिनका बारेमा। दिनमा होमवर्क गर्नुहोस् हजुरहरूले, यिनका बारेमा हजुरले विचार गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।